राजा सहित र राजा रहितमा राज्य विभाजित भइसक्यो यो साल लाग्ने बित्तिकै। बढीमा 16 गते नत्र 17 गतेबाट अनि हामी भीषण 20 लाख मान्छे लिएर फेरि एकचोटि आक्रमण गर्नेछौँ, लिएर आउँछौँ भन्दैछन्।
20 लाख मान्छे?
अब होइनन्, उनी त खड्ग जगाएर बसिछन् नि त।
जगमान गुरुङ त पञ्च होइन नि, पूर्व ए खड्गवलीको भक्त भएर
खड्गले सिद्ध्याउनलाई खड्ग जगाएर बसिछन्। भोग खाने र भोग नखाने सबैसँग शक्ति प्राप्तिका निम्ति सबैभन्दा बढी चाहिँ खड्गको पूजा गरेर लिएर आएको चाहिँ दुर्गाको शक्ति लिएर मात्रै विजय हासिल हुने भएको हुनाले दुर्गालाई खड्गी र खड्गो जगाएर विजय हासिल गर्ने गरी उनी लागि परेका छन्।
राजा आउनुभयो त नव युवराज हृदयेन्द्र वीरविक्रम शाहदेव नेपाल फिर्ती सवारी भयो त।
उता राजाको नाति, राजाको नाति एक्लो यो देशका नामत व्यापारीहरू मध्येको राम्रो कमाइ भएको मान्छेहरूको नाति, सम्पत्तिको फुल हकदार उही, जम्मै अहिलेसम्म भएको बुढाउको पालादेखिको त्यत्रो हकदारले पढ्न गएको ठाउँबाट घर फर्केर आउँदाखेरि चासो राख्नु स्वाभाविक हो। जुन दिन भ्रष्टाचारीहरू एकतर्फ, भ्रष्टाचार पीडितहरू अर्कोतर्फ हुन्छन्, त्यसको 72 घन्टा 37 मिनटमा एउटा पनि भ्रष्ट भेटिँदैन, टक्करै सिद्ध्याएर निकालिसक्छन्।
बोधराज नेउपाने सर हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ सर?
मलाई त एकदम कुशल मङ्गल शुभै शुभ।
अब तपाईँ राजा ल्याउन हिँडेको मान्छे, आजकल राजाको कुरै गर्नु छोड्नुभयो। राजा आउनुभयो त नव युवराज हृदयेन्द्र वीरविक्रम शाहदेव नेपाल फिर्ती सवारी भयो त।
व्यापक समाचार बनाएछन्
ए सबै मूलधारीहरूले सबै लेखेका छन्।
मैले है भने पछाडि यो चासोको विषय हो।
के हो, के हुँदैछ?
राजाको नाति हो, राजनीति गर्ने, समय अनुसारको चलखेल गर्ने, त्यो गर्ने भन्नु पर्दैन, गर्नुपर्छ होइन, गर्नुपर्छ होइन। यहाँ तपाईँ काहीँ केही नभएका त राजनीति गरेर मै नेता बन्छु भनेर टोलमै प्रचण्ड पछाडि मै हो भन्ने त मेरै गाउँमा भेटिन्छन्।
त्यो
शेरबहादुर भनेकै मै हो भन्ने मेरै गाउँमा छ।
अनि उहाँ विजय साई भाइले त उहाँ गफ दिएर चाहिँ विजय उहाँ के भन्छ ऋषि धमलाले काङ्क्राचुलेसन काक्राचुलेसन भने होइन, अरूले गर्न पाउनु त।
सुन्नु सुन्नु होइन होइन, अब त्योसम्म भने हुन्छ भनेदेखि उता राजाको नाति, राजाको नाति एक्लो, अब त्यस पछाडि उनले गर्नु छुट्टै कुरो। तर यहाँ तस्करका छोराछोरी, मन्त्रीका छोराछोरी महिनै पछि थप पैसा लिन र खर्च लिनलाई है वर्षको 3 चोटि नेपाल आउने र जाने गर्छन् विदेश बसेर होइन। ऊ राजाको नाति, यो देशका नामत व्यापारीहरू मध्येको राम्रो कमाइ भएको मान्छेहरूको नाति, सम्पत्तिको फुल हकदार उही, जम्मै अहिलेसम्म भएको बुढाउको पालादेखिको त्यत्रो हकदारले पढ्न गएको ठाउँबाट घर फर्केर आउँदाखेरि, हुन त अब राजा पोखराबाट फर्किँदाखेरि त लाखौँ मान्छे 25 गते जम्मा भइथिए भने अमेरिकैबाट आएको त चासो राख्नु स्वाभाविक हो होइन, नत्र त्यो
होइन, अब 15 गते अनिश्चितकालीन आन्दोलन चाहिँ तय हुनु, यता डाक्टर जगमान गुरुङले चाहिँ अब साधना सुरु गर्नु, कता भद्रकालीतिर साधना पनि सुरु भएर नि त।
भएको छ, त्यो छ। अनि उनले खडो जगाउने काम गरिसकेका छन्।
तपाईँ जानुभयो खड्ग?
खड्ग जगाएको छ नि त अस्ति गोर्खामा गोरखनाथको पूजा गरेर खड्गो जगाएर रायो काटेर, रायो पनि 36 सम्बलको नापेर पुरा गर्दन 36 सम्बलको।
ए बिचरा अर्कालाई मारेर पनि त्यस्तो होला।
हेर्नुहोस् है, अब सुन्नु न, अब जेसुकै होइन त रायो, अब यहाँ सरकारले मान्छे मारिदियो, रायो त कम्तीमा रागा बाख्राहरू यसरी किन मार्या भन्नु भएन कि? बाख्रा मासु कसैले नखाने भने बाख्रा कसले पाल्नु, जङ्गला गएर त्यसको प्राणीको जीवन सिद्धिन्छ होइन।
त्यो
ब्रोइलर कसले, ब्रोइलर नखाने भनेदेखि ब्रोइलर कसले पाल्छ, त्यसको हुँदैन।
त हो, तर भगवानको नाममा काट्नु चाहिँ बरु आफू मासु खान काटेँ मैले भनेर आफ्नो दानवीय चरित्र देखाउँदा हुन्छ, तर भगवानको नाममा बलि दिँदा चाहिँ कता कता
अब सुन्नु न, सुन्नु, अब जसको जे चलो त्यही अनुसार गरे, त्यो गरेर लिएर आए।
होइन। त्यो मान्छेलाई नि भगवान, सुन्नु, मान्छेलाई नि भगवान्ले बनाएको होइन, मान्छेलाई भगवान्ले बनाएको होइन, अनि त्यो राँगोलाई पनि त भगवान्ले बनाएको त हो नि।
अनि हो नेचर जम्मै,
अनि दाजुभाइले काटेर दाजुभाइको मासु खाने
त्यसमा के फरक पर्दैन, त्यसमा फरक पर्दैन युवराजजी। कस्तो हुन्छ भनेदेखि हामीले भन्दाखेरि चाहिँ यो मान्छेलाई अप्ठ्यारो पऱ्यो भन्छौँ। यो सबै चिजहरू मृगलाई बाघले किन खाइस् भनेर भन्न थाल्यो भने, बाघ किन बनाएको भने मृगको त्यो सङ्ख्या बढेर गयो, जङ्गलको जम्मै पात जति उनीहरूले खाएर अर्कोचोटि उनीहरू सबै मरेर सिद्धिन्छन् भने पछाडि त्यसको इकोसिस्टम मिलाउनलाई नहो, चराहरूलाई बाजहरू चरालाई मारेर खाँदाखेरि त्यो बाजले चरै खाने मात्रै बनाएको छ नि त, भ्याकुतै खानलाई सर्प, विषै बोक्नलाई सर्प बनाइएको छ नि त। सर्पसँग विष हुन्छ भनेर हामीले गर्छौँ, तर इन्भाइरोमेन्टमा भएको विष रिसिभ गर्नलाई र विष कहाँ कहाँबाट पैदा हुन्छ त्यो चिजहरूलाई रोकेर राख्नलाई आहारा त्यही व्यवस्था गरे हुन्छ नि त। जस्तो फट्याङ्ग्राहरू चराले खाने भएको हुनाले एउटा फट्याङ्ग्रोले करोडौँ अन्डा पार्छ नि त, होइन?
त्यो थाहा छैन मलाई।
त्यो होइन पार्छ, उसको एकै ठाउँमा बस्दाखेरिको त्यो तपाईँले दसैँ आउने ताका अवसर साउनतिर एउटा रातो किरो भेटाउनुहुन्छ नि फट्याङ्ग्राहरू, होइन? त्यो भेटिँदाखेरि एउटै पातमा एउटा फट्याङ्ग्राले त्यति अन्डा बनाएर छोड्या हुन्छ कि पुरै बोट कालो भएर आउँछ, होइन? पुरै बोटभरि कालो त्यत्तिका जन्माउँछ। कारण के भनेदेखि त्यही खाने अर्को प्राणी छ नि त, उसको खाना हो नि त। अनि व्हेल माछाहरू कम हुनु र ती भुरा माछाहरू चाहिँ सबैभन्दा बढी करोडौँ करोडौँ किन पाउँछ त भन्दाखेरि त्यो त्यसको आहारा हो। केही बाँचेर बस्ने भने त्यसको बिउको हो। हामीले उही गहुँ पनि त्यही त हो नि, होइन? गहुँको केही गहुँ हामी बिउलाई राख्छौँ, अरू सबै त पिसेर तताएर पोलेर खाइहाल्ने हो नि त, होइन? त्यसकारण यो सबै एकअर्कासँगको सिस्टम हो, यसलाई हामी विरोध नगरौँ। तर उनले चाहिँ उनी धार्मिक रूपले सन्ध्या साधना जगाउने, खडो जगाउने, यिनीहरू विभिन्न होइन वैदिक विधिहरू, दुर्गाहरूको पूजा, अनि त्यस पछाडि गएर यो भोग खाने र भोग नखाने सबैसँग शक्ति प्राप्तिका निम्ति सबैभन्दा बढी चाहिँ खड्गको पूजा गरेर लिएर आएको चाहिँ दुर्गाको शक्ति लिएर मात्रै विजय हासिल हुने भएको हुनाले दुर्गालाई खड्गी र खड्गो जगाएर विजय हासिल गर्ने गरी उनी लागि परेका छन्, होइन?
होइन, एकातर्फ सुन्नु सुन्नु
अनि तपाईँले भने जस्तो शेरचन्द उनले पत्यायो भने त बुढाले लिएर गएर जागिहाल्छन् नि, उनीहरूले नपत्याएकै राम्रो।
सुन्नु, यता क्या राजा भ्याली बाहिर जाँदाखेरि जहाँ जाँदा पनि राजा आऊ देश बचाऊ भन्नेहरू, राजालाई फुलको गुच्छा दिनेहरू कति देखिए, राजालाई फुलको माला लगाइदिनेहरू होइन। तपाईँको त्यो बागलुङ कालिकाको दर्शनमा जाँदा होस्, चाहे पोखरामा होस्, चाहे तपाईँको होइन पूर्वमा होस्, पश्चिममा होस्, जहाँसुकै।
पोखरामा होस् जहाँसुकै मन्दिरै पछि
अहिले प्रचण्ड तपाईँको पश्चिमको यात्रा, यो मध्य पहाडीको यात्रा गर्दाखेरि प्रचण्डको पनि पारा त्यही छ। अहिले दुईवटा ठुला दलहरू मिलेर सरकार चलाइरहेछन् होइन, तर यसो हेर्दाखेरि चाहिँ यो प्रचण्ड पथ भर्सेस पृथ्वी पथ ठ्याक्कै छुट्टेला, मतलब दुई किताबमा चाहिँ देश बाँडिसक्यो।
गइसक्यो देश। राजा सहित र राजा रहितमा राज्य विभाजित भइसक्यो यो साल लाग्ने बित्तिकै,
अब काङ्ग्रेस एमाले काम छैन।
होइन? अब यो यसको अवस्थालाई अब जुन दिनसम्म भ्रष्टाचारीहरू र भ्रष्टाचार पीडितहरू छुट्याइँदैन तबसम्म परिवर्तन सम्भव छैन। अहिले राजावादी र राजा सहित र राजा रहित भन्नेमा बाँडिएको छ, त्यसले गर्दा अन्यलग्रस्त छ। जुन दिन भ्रष्टाचारीहरू एकतर्फ, भ्रष्टाचार पीडितहरू अर्कोतर्फ हुन्छन्, त्यसको 72 घन्टा 37 मिनटमा एउटा पनि भ्रष्ट भेटिँदैन, टक्करै सिद्ध्याएर निकालिसक्छन्। त्यो दिन चाहिँ कहिले आउँछ त्यो चाहिँ कुर्नु पर्यो।
गगन थापाहरू अब हिन्दू धर्म चाहिन्छ भन्न थालिसके।
यिनीहरू त जम्मै जे पनि यिनीहरू बहुदल चाहिन्छ, यो चाहिन्छ, हामीलाई फलानै चाहिन्छ भनेर भन्ने यी भनेका यो राजनीतिक जीवी हुन्। हेर्नुहोस् है, जङ्गलमा भएको जुको होइन मान्छेको रगत खानलाई त्यहाँ जङ्गलमा बसेर हुर्किया होइन, मान्छे रगतले पालिया होइन। तर पनि प्राणी जे आए पनि ऊ फट्याक्क हानेर गएर ट्याप्प टाँसेर स्वार तानेर खान्छ। यी जुका हुन्, यिनले गोरुको ढाडा पनि टोक्छन्, मान्छेको खुट्टा पनि टोक्छन्। यिनीहरूले त्यहाँका जनावर, जङ्गली जनावर हुन्छन् नि, सुँगुर बुङ्गुर जे भेट्यो त्यसको पनि रगत चुस्छ, जुकोले चुस्छ चुस्छ। यी जुका हुन्, जुकालाई यो ऊ भन्नु पर्दैन। अस्ति खड्गप्रसाद गिरीले भने जस्तै हो, किर्नाले भैँसी खाएको कथा भन्थे नि,
किर्नाले भैँसी खाएको।
भैँसी खाएको किर्नाले टन्नै र खाएर भक्लक्क तल झरेछ। अनि के किन खसिछ त भुइँमा भने अरे होइन, त्यसो पछाडि गएर भैँसी खाएको यार होइन धेरै भएछ भनेर डङ्ग्रै ढलेछ। ओए भैँसीले चाहिँ थाहा पाएन अरे कि भैँसी खाएको भनेर मजाले हँसाउँदै थियो हाम्रो केमेडे क्लबको हाकिमले।
अनि अब 15 गते पछाडि के हुन्छ? 16 गते हुन्छ कि त्योभन्दा बाहेक अरू केही पनि हुन्छ?
15 गते पछाडि बजेट आउँछ, आन्दोलनकारीले 2-5 15 गते नै आउँछ।
15 गते पछाडि होइन, 15 गते नै आउनु पऱ्यो नि बजेट त।
अनि त्यस पछाडि गएर 15 गते बजेटमा तलब बढ्यो कि बढेन, काका के के पर्यो भनेर चासो राख्नेहरू त्यहाँ कान थापेर सुन्नेवाला छन्। अनि अधिकांश मान्छेले वास्ता गर्नेवाला छैनन्। अनि त्यस पछाडि गएर बेलुका 15 गतेको आन्दोलनमा राजावादीहरूको आन्दोलन कति भयो भनेर दुई किसिमले फेसबुक र वालहरू भरिनेछन्। अनि बेलुका ती कसले के के व्याख्या गरे त्यो गरिनेछ। अनि बढीमा 16 गते नत्र 17 गतेबाट अनि हामी भीषण 20 लाख मान्छे लिएर फेरि एकचोटि आक्रमण गर्नेछौँ। त्यसको तयारीका लागि केही समय
20 लाख मान्छे,
लिएर आउँछौँ भन्दैछन्। अब यो बर्खा सिद्धे पछाडि जम्मा गर्ने एक महिना
अनि अस्ति 25 लाख, अनि अस्ति 25 लाख ल्याएको। अनि
हो। अनि त्यसपछि गएर यो महिनाबाट अब अहिले चाहिँ हिमाली क्षेत्र र उच्च पहाडी क्षेत्रमा रोपाइँ सुरु भइसकेका हुनाले हाललाई आन्दोलन स्थगित गरिएको छ। र 3-4 दिन पछाडिबाट अब बर्खा असार लाग्यो होइन, धान रोप्न पर्ने र बर्खा लागेको हुनाले धान मकै गोड्न पर्ने यो भएको हुनाले किसानलाई मार पर्ने भएको हुनाले यो जम्मै थन्काएर मुङ्सिर थन्काएर आउनु भनेर अनि मुङ्सिर 7 गतेलाई फेरि दुर्गा प्रसाईले बाहिर आएर डेट तोकिदिनुपर्छ अनि आउँछन्।
भनेपछि दुर्गा प्रसाद बाहिर नआइकन राजसंस्था फर्किँदैन,
राज संस्था त के फर्किन्छ थाहा छैन, दुर्गा प्रसाई नफर्किकन चाहिँ आन्दोलन फर्किँदैन।
पक्का हो?
त्यो कसले ल्याउनुहुन्छ त, पछि देखिहाल्नुहुन्छ नि कति छ राजेन्द्र ओलीको मान्छेले हजार मलाई अरू पर्दैन भने
लिङ्गदेन कमल थापा उग्र भएर आइसके। कमल थापा हेर्नु न उहाँ कस्तो आइसके।
त 24 सिट 19 सिट बेचेर 5 सिट बोकेर बस्ने मान्छेको त्यो त 5वटा सानो त्यो कुरै नगर्नु न। पुराना पञ्चहरू जागेका हुन्, पञ्चहरूबाट हुनेवाला केही पनि छैन, यति हो।
जगमान गुरुङ त पञ्च होइन नि, पूर्वै
होइनन्, उनी त खड्ग जगाएर बसिछन् नि त।
ए खड्ग ओलीको भक्त भएर।
खड्ग ओली सिद्ध्याउनलाई खड्ग जगाएर बसिछन्।
ल हस् त।
यी राप्रपा पुराना पञ्चहरूबाट, ती राप्रपाहरूबाट यिनले राप्रपाको अरू चाहिएन राजावादी मिसिया छोडिदिनुहोस्, त्यो पनि हामीले बोनसमा दिउँ, त्यो सहित जोडेर राप्रपाको 6 लाख भोटको 10% भनेको 60,000 हुन्छ। त्यो काठमाडौँ बस्छ 10% मान्छे, त्यो 10%को मात्र 10% सडकमा ल्यायो भने नि दुर्गाभन्दा 5 गुणा माथिको राजेन्द्र ओली त्यसको पनि 10% लिएर आउँछ र पो त बिजोग हुन्छ त।
ल्याउँछन् हौ कमल थापाले त, कहाँ कहाँबाट ल्याउँछन् ल्याउँछन् कमल थापाले।
कसले
एकचोटि त उहाँ सुकुम्बासी बस्तीबाट ल्यायो भनेर उनकै कार्यकर्ताले आरोप लागेको थिए।
जतिसुकै लिएर आयो नि जेसुकै गरे पनि मलाई चाहिएको 6 लाख भोटको 60को 10% भने जम्मा 1%, 6,000 टाउका 6,000 ल पुऱ्याउनु न, 6,000को आधीको आधी ल व्यापक भए आधी, नभए त्यो आधीको आधी, त्यहाँभन्दा माथि कहाँ जान्छ? आधीको आधीदेखि चौथाइवाला आएको थियो नि, हो चौथाइवालादेखि दुईवटा चौथाइवालासम्म, दुई चौथाइवाला, एक चौथाइदेखि दुई चौथाइको बिचमा भन्दा मान्छे जम्मा भए मारिदिनुहोस्।
सहकारी ठग राज्यले रविलाई देख्यो, थुनामा राखेको छ। राज्यले चलाएको मुद्दा हो, थुनामा छ। सहकारी बचतकर्ताहरूले हामीले दिएको उजुरी होइन भन्ने कुराहरू पनि अहिले बिस्तारै बिस्तारै आउँदैछ, धेरै कुराहरू खुल्दैछ। रवि लामिछानेले सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा समेत हेर्न नमिल्ने हेर्न नमिल्ने हेर्न नमिल्ने भएको धेरै पटक भइसक्यो होइन। बन्दी प्रत्यक्षीकरण जस्तो सेन्सिटिभ मुद्दामा पनि हेर्न नमिल्ने हेर्न नमिल्ने हेर्न नमिल्ने भन्दाखेरि धेरै मान्छे आश्चर्यमा परेका छन्। अब हामीले राज्यले सहकारी ठग चाहिँ तपाईँको रवि लामिछाने देख्यो, हामीले चाहिँ सहकारी ठग रवि होइन जेबी हो भन्यौँ होइन, भरत महर्जन हुन् भन्यौँ, माया राई हुन् भन्यौँ। अब माया राई त धरौटीमा छुटिसक्नु भएको छ।
त्यो पनि ठाउँमा पुग्नु भएन। शेरचन्द ओली हो सरकारी ठग, सहकारी ठग।
सुन्नु न, यहाँ म बडो इन्ट्रेस्टिङ एउटा स्टोरी उकालोले प्रकाशित गरेको छ, सायद कपिराइट लाग्दैन होला। यो अलिकति मैले बताइदिनै पर्छ जस्तो लाग्यो, किनभने धेरै मान्छेको माझमा आएन क्या।
भन्नुहोस्।
उकालोले के लेखेको छ भने सहकारी ठगेर फैलाइएको व्यापार साम्राज्य भन्ने शीर्षकमा एउटा खोजमूलक समाचार लेखेको छ होइन। केसु लामिछानेजीले लेख्नु भएको रहेछ, पत्रकार होइन। अलिकति चाहिँ म पढेर सुनाउँछु ल, सबै पढ्दा त उहाँहरूलाई पनि गाह्रो पर्छ, तर यो विषयवस्तु प्रसङ्ग उठान गर्नको लागि चाहिँ मैले उहाँहरूलाई क्रेडिट दिएर यो विषयवस्तु उठान गरेँ। सर्वसाधारण बचतकर्ताको करिब 43 लाख रुपियाँ फिर्ता गराउन वीरेन्द्रनगर नगरपालिका 8 सुर्खेतको वातावरण सुधार बहुउद्देश्य सहकारीका प्रबन्ध निर्देशक किरण बस्नेतको पछिल्लो दिनचर्या सुर्खेत काठमाडौँ आउजाउमै बितिरहेछ।
सञ्चालकहरूले बचत हिनामिना गर्दा प्राय ठूला सहकारी सङ्कटग्रस्त देखिरहँदा यो सहकारीको कथा भने फरक छ। बस्नेत एउटा कम्पनीले हडपेको रकम फिर्ता ल्याउन प्रहरी प्रशासनदेखि अदालतसम्म धाइरहेका छन्। त्यो कम्पनी रेमिटेन्स सेवा प्रदायक कम्पनी प्रभु मनी ट्रान्सफरको सुपर एजेन्ट कम्पनीका रूपमा स्थापित प्रभु म्यानेजमेन्ट प्राली हो, जसले देशभरका सहकारीलाई एजेन्ट बनाएर वैदेशिक रोजगारमा गएका नेपालीले पठाउने रेमिटेन्स सम्बन्धित व्यक्तिसम्म पुर्याउने मध्यस्थको काम गर्छ। यसले नै सुर्खेतको सहकारीलाई एजेन्ट बनेर रेमिटेन्स कारोबार गर्न प्रस्ताव गरेको थियो। सुर्खेत, दैलेख, सल्यान, जाजरकोटमा 13 शाखा रहेको सहकारीले वैदेशिक रोजगारीमा गएका नेपालीले पैसा पठाउँदा कमिसन बापत राम्रै आम्दानी हुने देखेपछि 2069 असार 25 गते प्रभु म्यानेजमेन्ट प्रालीसँग सम्झौता गर्यो। 3 लाख रुपियाँ धरौटी बुझायो। यसरी सुरु गरेको रेमिटेन्स कारोबारमा सहकारीले कमिसन बापत प्रति कारोबार 75 रुपियाँ पाउन थाल्यो। रेमिटेन्सको रकम सहकारीबाट भुक्तानी दिएपछि त्यो रकम कारोबार भएको दिन वा भोलिपल्ट बैङ्क खाता मार्फत प्रभु म्यानेजमेन्टले सहकारीलाई पठाइदिनुपर्ने सम्झौतामा उल्लेख थियो। तर 2080 फागुनदेखि अनियमित हुन थालेको भुक्तानी 1-2 दिन हुँदै हप्ता जतिमा त ठप्प नै भयो। लिनुपर्ने रकम 90 लाख पुगेपछि सेटलमेन्टका लागि अनेक थोक गऱ्यौँ, अझै पनि प्रभु म्यानेजमेन्टबाट 43 लाख लिन बाँकी छ। बस्नेतले भने बचतकर्ताको रकम हो, सानोतिनो सहकारी भए ठुलै समस्या आइसक्थ्यो, भोलि सङ्कट नआओस् भनेर साधारण सभाबाट निर्णय गरी कानुनी उपचारमा छौँ। यो त एउटा प्रतिनिधि सहकारी मात्र रहेछ। प्रभु म्यानेजमेन्ट कम्पनी जसको यो प्रभु पे भन्ने जुन छ नि, त्यहाँबाट चाहिँ यिनीहरूले यसरी सहकारी ठग्ने जालो नै बुनेका रहेछन्।
छ।
देशभरका सहकारीमा यसरी यिनीहरूले ठगेका छन् भने अहिले प्रभु म्यानेजमेन्ट कम्पनी त समस्यामा छ। ऋण कसले तिर्ने, कति अर्ब ऋण तपाईँको प्रभु बैङ्कको कति अर्ब ऋण कसले तिर्ने भन्ने कुरामा उनीहरूको हानथाप परिरहेको छ दुईजना सिइओ बिच। आज देशभरको सहकारीको कति पैसा चाहिँ अपचलन भयो होला हेर्नुहोस् त, हिसाब आयो त।
कहाँबाट आउँछ तपाईँको? अहिले हामी चुहिएका ठाउँहरू सानो रकमबाट चुहिए, 11 रुपियाँ दरले पैसा लिँदै गरेको त्यो चुहिए हाम्रो।
अब यो जालो नै सहकारी ठग्न बनाइएको जालो
सुन्नुहोस् है, अब यो 75 रुपियाँले एकै ठाउँमा 43 हुँदो रहेछ। यो 75 जम्मै गाउँले पैसा न हो, ट्रान्सफर हुँदाखेरिको त सबै गाउँले पैसा न हो नि।
हो त।
भने पछाडि यी सबै गर्दाखेरि यो देशभरिकाबाट कति होला, जहाँ 20-50 लाख मान्छेले रेगुलर यो रेमिटेन्स मार्फतहरूबाट पैसा पठाउँछन्। हेर्नुहोस् है, अनि ती गाउँ गाउँमा फेरि सबैभन्दा गरिबको पैसा हो त्यो,
अनि
होइन? त्यो पैसा यताबाट त्यो पठाउँदै लिएर जान्छन्। त्यो अर्को तपाईँलाई इन्डाइभर, सुन्नुहोस्, इन्डाइभर अरबमा सुन्नु, म बुझिसकेँ, यी अरबौँ रुपियाँ पैसाको म त्यो भन्दैछु।
भनेपछि यो त अरबमा छ जस्तो लाग्छ तपाईँलाई भने क्या यसरी। तपाईँ देख्नुभयो, तपाईँले यो कुरा यो खेल बुझ्नुभयो तपाईँले होइन?
जस्तो इन्डाइभर पठाहरू छन् नि, ती एपहरू पनि त्यो काम गर्ने केटाहरूको पैसा हेर्नुहोस् त, 20 देखि 25-30% कति पैसा सर्लक्क त्यो टिपे पछि काटेर खान्छ उसले।
होइन, त्यो त उनीहरूले व्यवसाय गरेको भयो।
हेर्नुहोस् है,
सुन्नु नि, त्यो त व्यवसाय
व्यवसाय भने पनि तपाईँको एउटा मान्छेले काम गर्दाखेरि 130 200 रुपियाँ पैसा भाडामा लिएर गएर पैसा 60 रुपियाँ खाइदिने
होइन। तपाईँले एकछिन एकछिन तपाईँले कुरा बुझ्नु भएन क्या। उनीहरूले त त्यहाँबाट कमाएको पनि छन्, कम्पनीलाई केही प्रतिशत दिए। यहाँ के हो भने प्रभु मनी ट्रान्सफर मार्फत चाहिँ विदेशबाट युवाहरूले पैसा पठायो हो, त्यो सहकारीले चाहिँ भुक्तानी पहिला दिनु पर्यो, अग्रिम दिनु पर्यो। अब हालिदिनु पर्यो कसले भन्दाखेरि त्यो प्रभु म्यानेजमेन्ट कम्पनी भन्नेले चाहिँ पैसा सहकारीको खातामा हालिदिनु पर्ने, तर उसले सहकारीको खातामा नहालेको 2080 सालदेखि भनेपछि अब यो 2 वर्षको बिचमा उनीहरूको जुन किचलो छ त्यसले गर्दाखेरि देशभरिका सहकारीहरू चाहिँ अहिले यो समस्याबाट ग्रसित छन् भनेपछि अरबौँ होइन खरबौँको समस्या यहाँभित्र छ।
कम्पनीले हाल्नु पर्यो, हालिदिनु पर्यो, एकदम एकदम त्यो पर्छ छ।
राष्ट्र ब्याङ्कले के निर्णय गर्यो अहिलेसम्म हेर्नुहोस्, के मोनिटरिङ गर्यो, हुन त गभर्नरै नियुक्ति गरेको छैन, अरू त के गर्ला होइन।
के राष्ट्र बैङ्कले निर्णय गर्छ, राष्ट्र बैङ्कले थाहा पायो
अब यो कम्पनीको सेयर बेचेर उनीहरू भटाभट भाग्न थालिसके। अब उनीहरूकै बिचको किचलो छ, अब अदालतमा मुद्दा छ, सर्वसाधारणको पैसा त जोखिममा पऱ्यो नि सर।
सबै पर्यो गयो। त्यो कमाउनेहरू सहकारीहरूका ती जम्मै डुबे। अब हाम्रोमा यो फलानु पे हुन्छ भने पछाडि उताबाट मान्छेले पैसा पठाइराखेका हुन्छ, त्यो आफ्नो ग्राहकलाई नदिएदेखि भोलि आउँदैन, होइन? उनीहरूले दिएको दिए गर्नु पऱ्यो। आज पनि पैसा उठाएको छैन, त्यही उही त्यो तराईको उखु किसानले श्रीमती र छोरालाई उखु काटेर त्यही कम्पनीलाई उधार बेच्न पठाउने, अनि आफू पोहोरको पैसा उठाउन माइतीघर मण्डल आउने, अहिलेको उखु उसैलाई पठाउने,
अहिलेको उखु त्यही व्यापारलाई पठाउने
श्रीमती र छोरो उहाँ काटेर उखु पठाउँदै गर्छन्, अनि पोहोरको पैसा लिन परारको पैसा लिन माइतीघर मण्डल आउने। कतिवटा ठाउँको व्यथिति कहाँको चाहिँ गफ गरेर बसौँ।
होइन। तर यो त सहकारी ठगी भयो नि सर, बुझ्नुभयो मैले भनेको?
ठग हो, सबै ठगी हो भने
यो त टोटली सहकारी ठगी भयो नि त। अनिखेरि पहिलो कुरा त सहकारीको पैसा त्यसरी युज गर्नै मिल्दैन हो।
त्यही भएर हो।
अब यहाँ तपाईँको सहकारी विभागमा जाँदा पनि यो हामी अन्तर्गत पर्दैन भन्छन् रे, प्रहरीमा जाँदा पनि यो हामीलाई थाहा छैन भन्छन् रे, होइन?
त्यो सहकारीले कमाएको कमाइसकेको हाम्रोमा पर्दैन भन्छन्, त्यो उइसँग उठाएर लिनु पऱ्यो।
सबै निकाय जाँदा पनि उनीहरूले अहिलेसम्म
कम्पनी अन्तर्गत कम्पनीको त्यो करार ऐन अन्तर्गतबाट अदालत जानुपर्छ। कानुनी प्रक्रिया त्यही हो। उनीहरू दुई पक्ष बिचमा दुईवटा कम्पनी बिच, त्यो नि एउटा कम्पनी भयो सहकारी संस्था, एउटा संस्था, अनि अर्को कम्पनी भयो प्रभु, उसँग पैसा माग्नलाई करार ऐन, त्यो करार बोकेर करार ऐन अन्तर्गत आफ्नो पैसा उठेन भनेर भुक्तानीको लागि अदालत जानुदेखि सिवाय अर्को ठाउँ छैन।
तर राज्य त्यसरी पन्छिन त मिलेन नि। ल अब प्रभुले सुन्नु न, प्रभुले त्यसै गरेको होला, भोलि आइएमईले त्यसै गर्ला, पछि अर्कोले त्यसै गर्ला, वेस्टर्न युनियनले त्यसो गर्ला।
राज्य त पञ्चेको भन्नै मिलेन नि, अदालत जाने ठाउँ भएपछि
यसो गर्दै जाँदाखेरि त बचतकर्ताको खरबौँ रुपियाँ त एउटा कुनै कम्पनीले खाइदिने भयो।
खाइदियो
यो डेन्जर सिचुएसन हो नि, तपाईँले बुझ्नुभयो मैले भनेको?
एकदम एकदम। यतिको समाचार भइसके पछाडि त्यो त अब झन् कन्फर्म टुप्पो, अब कसैले पनि रेमिटान्स उताबाट पठाउँदैन, त्यसो कमाइ हुँदैन। त्यसले देश र विदेश सबै देशमा यो रोयल्टी तिरेर मात्रै त्यसले पैसा राखेको हुन्छ। 25 रुपियाँ त्यसले खाने त हो नि 100 रुपियाँ बुझाएकोमा, अथवा विदेशबाट पठाउँदा 300 रकम हेरेर हुन्छ होला होइन। त्यो पैसा पठाउँदाखेरिको त्यो 75 रुपियाँ पैसा त्यो ट्रान्जेक्सन गर्नेले खाने हो भनेदेखि अर्को त त्यो रेमिटेन्स कम्पनीले खाने हो, उतापट्टिको पनि त जम्मा गर्ने पर्ने नि खान्छ, अर्को 75 खाने अर्को छ 150 सरदर होइन। अनि त्यसरी जाने हो।
अनि थाहा पाउनुभयो तपाईँले नयाँ कुरा?
के
हाम्रो के अरे मन्जु खाँडजी चाहिँ अब त्यो भैँसी दौडेको चाहिँ इन्भेस्टिगेसन गर्ने रे, मतलब के अरे भैरव अन्तर्राष्ट्रिय एयरपोर्टको उहाँ चाहिँ उपसमितिको संयोजक।
लाजको हाँसो उठेन तपाईँले?
के अरे
हाँस उठेन?
हाँसो उठ्यो त। अब उहाँ आफै उहीँ विरुद्ध चाहिँ त्यत्रो आरोप लागेको नक्कली भुटानी शरणार्थी प्रकरणमा उहीँ विरुद्ध चाहिँ अख्तियारले छानबिन गरिरहेछ भन्ने कुरा पनि सुनिरहेछौँ।
सायद
अनि उहाँलाई उपसमितिको संयोजक बनाइसके पछाडि
आज भोलि पर्सिसम्ममा त्यो समितिबाट हटाउँछन् होला।
कसले हटाउँछन्? त्यो जानी बुझी राखे
व्यापक त्यो त हामीलाई थाहा छैन त भने नि। अस्ति एउटा मान्छे विपक्षको हालिदिएको फटाल कस्तो फटाल गरिदियो राजेन्द्र ओलीले, मूल समितिलाई बुझाउँदैन, आफैले सार्वजनिक गरिदिएर हैरान भएन। त्यसकारण यो छानबिन समिति होइन, त्यो भुटानी खाँडका नाममा खुलेको खानबिन समिति हो।
छलछाम समिति
खानबिन,
भनेको
छानबिन होइन, खानबिन पचाउनका निम्ति, प्रतिवेदन बनेर आए पनि पचाउनका निम्ति सोको लागि बनाइएको समिति हो। सो पैसा खाइसकेका मान्छे बतासे भट्टराई म पन्चिन्छु भने आफै पर्ने भएर होइन, अरू अरू समितिका धेरैजना मान्छे बोलेर बसेका छैनन्। र यो लाजको पसारो स्वयं भ्रष्टाचार, किनभने त्यो पद पनि सांसद पद पनि भ्रष्टाचार गरेर पाएको हो, शक्तिको दुरुपयोग गरेर समानुपातिकमा पर्या, त्यो भ्रष्टाचारै हो। त्यो भ्रष्टाचार अन्तर्गतबाट पदमा आएको। अस्ति नारायण काजी र रवि लामिछानेले दायाँ बायाँ गर्दाखेरि बानेश्वरमा बैठक बस्दाखेरि कति दिनसम्म सिसी क्यामेरामा ले त्यो मन्जु खाँड देख्दै देखेन, देखेन नि शरणार्थी खानलाई, के भुटानी खानलाई।
हो त, अस्ट्रेलिया।
अनि त्यो सर्लकै अस्ट्रेलियातिर कहाँ कहाँ रे पुग्यो अरे भनेर हो हल्ला आयो होइन। अब उतापट्टि गएर त्यो वाल्किन खाँडको वाल्किनलाई सबै गरे भुटानीले, त्यो सबै बुझ्ने रकम उहाँ नै हो होइन, अर्को मान्छे छैन होइन। त्यसकारण यी सबै कुराहरू राखेर यस्तो लज्जास्पद है 2 करोड 98 लाख होइन, 2 करोड 98 लाख मान्छेले देश विदेशको जम्मै जोड्दाखेरि 2 करोड 98 लाख मध्ये होइन, 2 करोड 3 करोड मध्ये होइन, उसलाई मन नपराउने समाचारै नसुनेका र अहिलेसम्म त्यो मान्छे नचिनेका 1.5 करोड घटाएर बाँकी रहेको 1.5 करोडमा 1 करोड 49 लाख 98,1123 जनाले चाहिँ त्यो योभन्दा खत्तम केही पनि भएन भनेर भन्नु लागेको छ।
ए खै के के हो कुरा चाहिँ, तर जे होस् अब अचम्म अचम्म कुरा।
तपाईँलाई आत्मग्लानी भएन? तपाईँले आफूले आफूलाई धिक्कार्नु भएन? कस्तो चाहिँ देशमा जन्मिनु भएको छ तपाईँ? म त जन्मी जन्मी पहिले जन्मिया हुनाले तपाईँ म जन्मिसके पछाडि थाहा पाएँ भाइ किन जन्मिया यस्ता देशमा?
खोइ निवेदन हाल्न पाएको भए त को नेपालमा जन्मिन्थ्यो होला र?
ल
अहिले त निवेदन हालिहाली विदेश गएका छन्।
होइन, त्यतिखेर तपाईँलाई यहाँ यहीँ रमाइलो थियो होला नि त। युरोपतिर त्यो 6 महिनासम्म घाम नलाए देख्नु भएको थियो होला। अमेरिकामा टोर्नेडो र उसले तर्साइथ्यो कि होला अघिल्लो जुनीमा। अनि तपाईँ यहाँ भए कम्तीमा दिनको 10 घन्टा त घाम लाग्दो रहेछ वर्षै पछि, अनि 30-32 डिग्री नाग्ने बित्तिकै पानी पर्दो रहेछ, काठमाडौँबाट धेरै टाढा रहन्छ होइन, वातावरण पनि राम्रै छ, अब जम्मै तलको फाँटदेखि नि होइन। त्यस पछाडि गएर शीतलो बस्ने ठाउँ नलिन्चोक टक्रक्क तपाईँले निवेदन त मिलाएर हाले हो, निवेदन नहाले चाहिँ त्यतिको ठाउँ भेटिँदैन। मान्छेले उहाँ कहाँ कहाँ पुगेर हाले जन्मिया छन्। अहिले पनि गाडीबाट ओर्लेर 3 घन्टा हिँड्दाखेरि घर पुगिँदैन, त्यहाँ त जन्मिया छन् भने तपाईँले त्यहाँ निवेदन नहाली आउनुहुन्छ नलिन्चोका।
अब गगन थापा के भन्छन् भने अब गभर्नर र हुनेवाला प्रधानमन्त्री पनि हाम्रै हो भन्छन्। के हो, अचम्म अचम्म कुरो सुन्न पाइन्छ।
त्यो गफ नसुन्नु न। अब एक दिन पछाडि अब एक हप्ताभित्र हाम्रो प्रधानमन्त्री आउँदैछ भने भनिदिन्छन्। मैले अब त्यो 23 महिना पुगेको 23 महिना 3 हप्ता पछाडिको एक हप्ता पछाडि भने हो भनिदिन्छन्। अब 14 महिना त्यो एक हप्ता पछाडि भन्छन्, 10 महिना बितिहाल्यो।
अब
अब
बाद 84मा एमाले बहुमत ल्याउँछ भन्न थाले होइन, अनिखेरि अब हाम्रै प्रधानमन्त्री हाम्रै गभर्नर भन्न थाले होइन। कुरो के हो के हो, गम्भीर हुन थाल्यो, अझै मिल्या छैन होइन, हलो अझै अड्क्या।
एमाले बहुमत लिएर आउँछ, स्पष्ट बहुमत लिएर आउँछ एमाले नेकपा एमालेको अधिवेशनमा।
अधिवेशनमा त ल्याउँछ, झ्याप्पै ल्याउँछ।
त्यति हो, अरू गफ पत्याउँदिनँ म,
त्यो त अस्ति बाले त्यति कन्फिडेन्टली भनेको होइन, स्वतन्त्र र स्वतन्त्र भन्ने पार्टी कुनैले पनि एक सिट जित्दैनन् भनेको थियो नि
मलाई थाहा छ।
होइन।
हो नि, हो
राजेन्द्र बानिया दाइ छ त्यही भने नि त, देखिहाल्नुभयो उहाँले, नतिजा क्लियर छ। गभर्नरको हलो अड्क्यो हलो अड्क्यो भन्छन्, अब हलो खुस्क्या हो
अनौ भाँचिने गरी फुस्किने हो कि।
होइन। तर अस्ति अस्तिसम्म काङ्ग्रेसका केही मान्छेहरू सरकारले पर्फर्मेन्स गर्न सकेन, पर्फर्मेन्स दिन सकेन, यो भयो त्यो भयो भन्थे। अहिले यो सरकार 84सँग जान्छ, यो सरकार यो गठबन्धन टिक्छ भनेर बोल्न थाले। केपी ओलीको मुहारमा पनि छुट्टै हाँसो आएको छ होइन। त्यो भनेको चाहिँ तपाईँको कतै न कतै यो गठबन्धनको कुरा मिल्यो। अहिले माओवादीमाथि खनिन थाल्यो सबै।
मेरो चाहिँ त्यो कुन्ताबेसी जाँदाखेरि सिउडिन टारमा चाहिँ म रोकिन्छु। त्यहाँ मेरो गाउँमा त्यो मननदेवपुरको सबैभन्दा बढी मेरो पालिकामा मलाई चाहिँ 9 जनाले भोट हालेको ठाउँ थियो क्या त्यो। त्यस पछाडि गएर तपाईँलाई सबैभन्दा भोट हालेर माया गर्ने मान्छे त यी रहेछन् भन्छन् र सँगै बस्छु क्या। त्यहाँ एउटा खैरो कुकुर छ र उसले मेरो 10 रुपियाँको म पुगे पछाडि बिस्कुट खान्छ।
ए अँ
हेर्नुहोस् है, 9 दिन जेल यति भुक्छ, पुछार बोटार्छ, टाँसिन्छ, कुद्छ, बिस्कुट दिए पछाडि त्यो 10 रुपियाँ बिस्कुट खाए पछाडि आनन्दले पर गएर बस्छ। किन भने थाहा छ? नेपाली काङ्ग्रेस त्यही हो, ओलीसँग माग हो, 10 रुपियाँ पाए पछाडि के हाल्यो नि त्यो बार्गेनिङ मात्र हो क्या।
ए बार्गेनिङ मात्रै हो।
अनि के त नि, अनि दिनौँ यिनीहरूको बोली भेरिया देख्नु भएको छैन? वैशाख 1 गतेभन्दा अगाडि चैत 31 गते सरकारलाई जहिले नि समर्थन गरेर जे गरे नि सहेर बसिदिनुपर्छ भन्ने छ मटनजीको भनाइ। त्यस पछाडि गएर देउबा उहाँ पुगे बेला थाइल्यान्ड हुँदाखेरि आवश्यक परे सरकार छोड्न पनि सक्छौँ हामी, फेरि दोहोरो आवाज आयो होइन काइसाबको। त्यसपछि गएर तेस्रो पटक फर्केर आउँदाखेरि यहाँ गुणराजको नियुक्ति भएन, नभए पछाडि शेखर कोइरालाले भने सरकारमा बस्नु औचित्य माथि एकचोटि प्रश्न चिन्ह खडा भएको छ, एकचोटि सोच्नुपर्छ भने पछाडि लौ लौ दाइ तपाईँलाई नै हो, तपाईँकै पालो हो भने पछाडि अनि हाम्रो विश्वनाथ पौडेल शुद्ध सिफारिसमा पठाइयो। यस्ता बार्गेनिङ र बोल्या शब्दलाई तपाईँले त्यो मलाई बरु खैरेले कम्तीमा आशले गरेको र माग पुरा भए पछाडि जान्छ, यता बार्गेनिङ गरो अनि खोस्टो र प्लास्टिक दिन्छ, पर गएर खाँदाखेरि रहन्छ, फेरि गुर्क्याउन आउँछन्।
के के हो के के हो, विकृति विसङ्गति पनि एक ठाउँमा मात्रै होइन, हरेक ठाउँमा के अचम्म अचम्म लाग्दो छ होइन। एउटा इन्ट्रेस्टिङ न्युज आज यहाँ उसले लेखिरहेछ क्या, के अरे भने यो उकालोले लेखाएको रहेछ क्या, मान्छेलाई खुवाउने औषधि कुखुरालाई खुवाउँदो रहेछन्, मान्छेलाई खुवाउने भिटामिन एन्टिबायोटिक त कुखुरालाई पो खुवाउँदो रहेछन्, हेर्नुहोस् त। अनि त्यो मान्छे घ्वाक्को घ्वाक्को किन हुन्छ भनेको त्यो घ्वाक्को घ्वाक्को परेको कुखुरा खाएर रहेछ।
अनि त्यसपछि गएर तरकारीमा उसमा अनि त्यो कुकुरलाई अनि त्यसपछि गएर बिरालोलाई अनि त्यो सङ्गिनी सुई लगाएर, सङ्गिनी सुई तिनीहरूलाई लगाइदिने भनेर होइन, अनि त्यो मोटाउँछ अरे उ गर्छ अरे भनेर गरे त हामीले पहिला पनि बुझिरहेका छौँ, देखिरहेका छौँ नि।
सङ्गिनी त्यही त, जे मन लाग्यो त्यही भयो है। अचम्म अचम्मको कुरा छ क्या। धितोपत्र बोर्डको एउटा अनौठो समाचार आयो, तपाईँले पढ्न भ्याउनु कि भ्याउनु भयो कि भ्याउनु भएन होइन, तपाईँले सायद पढ्न भ्याउनु भएको छैन। एउटा सानो हाइड्रो पावर कम्पनी सञ्चालन गरेका रहेछन् एउटा समूहले, आफ्नो भएभरको जायज यथा सबै गरेर हाइड्रो पावर सञ्चालन गरेका रहेछन्। आइपिओ तयारीको निष्कासनको लागि चाहिँ उहाँहरूले आवेदन दिनुभएको रहेछ धितोपत्र बोर्डमा। र एकजना प्रतिष्ठित व्यापारीले चाहिँ फोन गरेर हिल्टन होटलमा बोलाउनु भयो अरे। अनि हिल्टन होटलमा बोलाइसके पछाडि उहाँहरू जानुभयो किन रहेछ भनेर होइन। जाँदाखेरि चाहिँ उहाँले घुमाउरो पाराले 10% कमिसन, आइपिओ जारी गर्ने हो भने 10% कमिसन दिनु पर्यो भनेर उहाँले प्रस्ताव राख्नुभयो अरे। त्यस पछाडि उहाँहरूले चाहिँ आफूले यत्रो दुःख गरेर रगत पसिनाले कमाएको सबै सम्पत्ति जायज जथा हालेर बनाएको प्रोजेक्टमा 10% कसैलाई पनि नदिने भनेर उहाँले दिनु भएन छ। त्यस पछाडि पनि त्यो प्रतिष्ठित व्यापारीले चाहिँ आफ्ना कामदारहरूको मोबाइलबाट वाट्सएप मार्फत चाहिँ तपाईँको पटक पटक त्यो कुराहरू गरेको भनेर अख्तियारमा उहाँहरूले उजुरी पनि दिनुभएछ। त्यस पछाडि धेरैजना मान्छेहरू चाहिँ हो यसरी हामीसँग मागिन्छ भनेर चाहिँ जानुभएछ। अनि धितोपत्र बोर्डमा जाँदाखेरि यत्रो चलखेल किन हुन्छ किन हुन्छ भनेको त 10% झ्याम झ्याम आउँदो रहेछ है, फोकटमा फोकट लाल 10% आउँदो रहेछ।
नियमित काम गर्ने मान्छेले इमान्दारीपूर्वक गर्नेको इजाजतका निम्ति 10% हो।
ए त्यो चाहिँ नियमित, अनियमित गर्नेहरूलाई त विषय
नियमित, त्यस पछाडि त कति कमाइ त्यसको हिसाबमा पर्सेन्टेज हो नि। जस्तो उयो त्यहाँ एउटाले मात्रै हो र यो फेरि बाँडेर खाने 200 करोडमा त्यतिकै बिक्छ त्यो, जब 150 करोडको त हो नि त्यो धितोपत्र बोर्ड हो।
त्यो पद जम्मा 2 अर्बको
रेटिङ कम्पनी भन्ने हुन्छ अर्को, रेटिङ महालेखा, धितोपत्र बोर्ड, अनि यो सेयर मार्केटको ऊ भयो नि, यी सब यिनीहरू गर्दाखेरि यो राखेर अनि अर्को के अरे त्यो
अडिट
होइन त्यो के अब जिम्मेवारी लिएर चलाउँछ नि होइन, अधिकृत विक्रेता जस्तो हुन्छ नि, त्यो त्यसलाई के भन्छौँ हामी, अभिकर्ता, अभिकर्ता नियुक्ति गर्ने।
त्यो क्यापिटल म्यानेजमेन्ट।
यी सबैको अभिकर्ताको त बट्टा खाने भइहाल्यो, नबिकेमा म किन्छु भनेर लिएर जाने हो। तर यो पनि सेटिङमा जान्छ, यी सबैको सेटिङबाट लिएर जाने हो। तपाईँले मैले पहिले पनि भनेको छु नि, घोराई सिमेन्टको 400 रुपियाँ पैसा प्रिमियममा बिक्री गर्नु भनेको सेयर जति कम्पनीको 30% बेच्दाखेरि 100% पैसा आफ्नो हातमा पार्ने एक। दोस्रो, उनीहरूले किन त्यहाँ मागिरहेका छन् भनेदेखि अहिले त हाइड्रो पावरको रेट यिनीहरूले सबै बढाएर लिएर गइदिएका छन्। 11 करोड रुपियाँमा प्रति मेगावाट, 25 मेगावाटभन्दा माथितिर गए पछाडि 11 देखि 12 करोड रुपियाँ पैसामा फुल फेस फिनिसिङ हुन्छ, बत्ती उत्पादन हुन्छ भने यिनीहरूले 22 करोडसम्मको पुऱ्याउँछन्, 20 देखि 22 करोडको। हेर्नुहोस् है खर्च त्यति देखाए पछाडि बैङ्कसँग लोन 22 करोडको 70% अनि पब्लिकसँग 30% बेच्ने, सिधियो काम, हाले पैसाबाट जम्मै लिएर गएर लुड्याएर खाइदिन्छन्। त्यो सानो व्यापारी र साना मान्छे छन् भने तिनले यिनलाई तिर, तिनलाई तिर, रासो तिर, कर तिर, भत्किया बिहोर, अनि बत्ती बत्तीको काम गर्दै लिएर जाँदाखेरि मर्मत सम्भारमा खाइदिने। त्यो गरे पछाडि उही म जस्ताले टिप्पर किनेर चलाए जस्तै हुन्छ।
भनेपछि
5वटा टिप्पर चलाएको, उफर किनेर लिएर आएछ, त्यतिखेरसम्म पढाएर बसेमा उफर भन्ने मलाई थाहा थिएन होइन, 65-66 सालतिरको कुरो होला यो। उफर भनेको के भन्ने कुरो थाहा थिएन। 3250 रुपियाँको बिल लिएर आएछ ड्राइभरले। उफर भने पछाडि काहीँ कतै लाग्ला गाडीमा भन्नाले गाडी बिग्रिए पछाडि लिएर आएको त त्यो त मादो जस्तो हुँदो रहेछ, धुङधुङ बज्दो रहेछ। मेरो कस्तो मिठो अनुभव छ गाडीमा। एक गाडीमा 5000 रुपियाँ पैसा कमाइ देखायो एउटा साथीले, ल ठिक छ भनेर गाडी किनिदिइहाले। गाडी किनेर आइसके पछाडि 3 महिनासम्म त त्यो नयाँ गाडी छ नि बिग्रिँदो रहन्छ, कमाएको कमाइ गर्ने होइन। अनि त्यस पछाडि गएर सर्भिसिङ यताउति पनि फ्रीमा पाउने क्या, सिप्रतिले गरिदिने, के के न हुन्छ भनेर घरको जग राखिहाले, पछाडि घरै बेच्नुपर्ने भयो त टिप्परले कमाएको पैसाले।
अहिलेसम्म तिरिरहनु भएको छ।
5-6वटा बनाइहालेँ नयाँमा हो रहेछ भन्ने ठानेर गएको। अनिखेर त्यस पछाडि महिनाको 1 लाख रुपियाँ कमाउँथेँ मैले टिप्परबाट, होइन? वर्षमा 2 लाख रुपियाँ घाटा लाग्थ्यो। युवराजजी कस्तो राम्रो हिसाब थियो। त्यत्तिकै गणित पढ्न जाने मान्छे हो म। हेर्नुहोस् कसरी, तपाईँलाई थाहा छ? त्यतिखेर मैले 67-68मा 1 लाख रुपियाँ मासिक कमाउँदाखेरि 1 लाख, 1,10,000, 1,20,000 रुपियाँ पैसा खर्च कटाएर है, फेरि त्यो ड्राइभरको भत्ता, त्यो तेल, होइन, अनि त्यो मर्मत सम्भारका खर्चहरू जम्मै कटाएर त्यति पैसा कमाउँदाखेरि मलाई वर्षको 2 लाख रुपियाँ घाटा लाग्थ्यो एउटा टिप्पर बराबर। कसरी थाहा छ?
कसरी?
मेरो अझ डिप्रिसिएसन हिसाब नगर्दाखेरि पनि 12 लाख कमायो, होइन? 12 लाख कमाए पछाडि टायर सर्लक्क एक सेट फेर्न पर्ने, 2,10,000देखि 2,20,000 रुपियाँ टायरमा जान्थ्यो एक वर्षमा। रिसोलिङ गर्दाखेरि एकचोटि फेरि रिसोलिङ पनि चल्थ्यो, हेर्नुहोस् है, रिसोलिङ गर्दाखेरि होइन त्यो झन्डै 50,000 गएर 2.5 लाख रुपियाँ पैसा टायरमा जान्थ्यो।
टायरमा मात्रै।
अनि किस्ता 5 लाख रुपियाँ, 4,80,000, 5 लाख रुपियाँ किस्ता जान्थ्यो। 12 लाख कमाइ हुँदाखेरि मैले किन्दाखेरि टिप्पर 22 लाख 20 पहिला सुरुको टिप्पर मैले 18 लाखमा किनेको, दोस्रो टिप्परदेखि भाउ बढेर आए पछाडि मैले 22 लाखमा किने। हेर्नुहोस् है, 22 लाखमा किने टिप्परको मैले किस्ता तिर्दाखेरि 5 लाख रुपियाँ किस्ता जान्थ्यो, 8.5 लाख रुपियाँ पैसा सिद्धियो, होइन? अनि त्यस पछाडि गएर बिमा यातायात कर तिर्नु पऱ्यो नि, त्यो कर तिर्ने, बिमाको तिर्ने, त्यो रिनो सिनो गर्ने भने पछाडि त्यसमा लाख जान्थ्यो, होइन? अनि त्यसपछि 9 लाख सिद्धियो, बाँकी रह्यो 3 लाख, होइन? अनि टुटफुट कहिले गियरबक्स, हेर्नुहोस् है, सामान्य खर्चभन्दा बढी समय पुगेर जाने, मोबिल सबिल फेर्न पर्ने, यिनीहरू गरे पछाडि 2 लाख जति जान्थ्यो वर्षभरिमा। त्यो 2 लाख गए पछाडि 13 लाख सामान्य मर्मत त त्यो पहिला कमाइ हुँदैखेरि कटाइसकेको छ ड्राइभरको तलब भत्ता गए पछाडि, अनि त्यो पैसा सिद्धियो। अनि डिप्रिसिएसन कटाउनु थाल्यो भनेदेखि त भुतुकी भएर मरिहाल्ने रहेछ। डिप्रिसिएसन नकटाए पछाडि 2 देखि 3 लाख रुपियाँ पैसा वर्षभरिमा बाहिर त्यो टिप्परले कमाएको खातामा हुँदो रहेछ, हातमा आउँदो रहेछ। बजारमा गएको 5,000, 3,000, 2,000, 1,000, 4,000 लिनुपर्ने ग्राहकहरू क्या थपिँदै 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 जाँदाखेरि होइन वर्षभरिमा 100 जना जति हुँदो रहेछ नि, एभरेज 5,000 पर्यो भने 5 लाख पर्न आउँदो रहेछ, होइन? कसै कसैको आउने कसैको नआउने गरे पछाडि चोखो 2 लाख रुपियाँ पैसा, 2-2.5 लाख रुपियाँ पैसा वर्षेनी एउटा टिप्परबाट घाटा लाग्दो रहेछ।
एउटै टिप्परबाट।
एउटै टिप्परबाट 4-5वटा लेखेर बस्दाखेरि त वर्षको एउटा टिप्पर भाग्या भागै भाग्या भागै गर्दो रहेछ।
ओके,
अहिले पछिल्लो चरण त्यो छैन, किनभने
त जे होस् बिचौलियाले चाहिँ कमाउने देश रहेछ यो, तपाईँको सर्वसाधारणले अथवा तपाईँको व्यवसायले कमाउने ठाउँ होइन रहेछ भन्ने कुरा त्यहाँबाट पनि थाहा भयो। किनभने अब धितोपत्र बोर्ड जस्तो ठाउँमा कुनै अर्को बिचौलियाले चाहिँ त्यसरी कारोबार गर्छ भनेपछि धितोपत्र बोर्ड के हेरेर बसिरहेको छ, सेवन के हेरेर बसिरहेछ, सरकार के हेरेर बसिरहेछ, होइन?
अब
त्यहाँ एकजनाले होइन धेरैले बुझाएको भन्ने कुरा चाहिँ आइरहेछ, होइन?
एकदम
अब यसको आधिकारिकता के हो थाहा छैन। अर्को कुरा
म तपाईँलाई ढुक्क भएर भनेको छु नि त, भने अस्तिको त्यो 4800 मेगावाट पिपिए भयो नि, मिनिमम 5 लाख रुपियाँ घटी 1 मेगावाटको बिना पैसा मन्त्री कहाँ पुग्ने पैसा, मन्त्री कहाँ र त्यो प्रमुख कहाँ पुग्ने पैसा मिनिमम 5 लाख घटी 1 मेगावाटको छँदै छैन। 48 पञ्चै हिसाब गर्नुहोस्, सिद्धो 2.5 लाखमा 10 घटाउने 240 करोड रुपियाँ पैसा त्यो पिपिएमा गयो।
ल हस्, thank you very much पोतराजी।
हस् त, नमस्कार।